सबैभन्दा पहिले नेपाली महिलाहरूलाई चाहिँ वंश चाहियो, हैन? त्यो वंश भनेको पहिचान हो। आज नेपाली महिलाहरू मानिस हुन् या उनी कुनै अरू नै हुन् भन्ने कुरा चाहिँ हामीले छुट्याउन मुस्किल भइराखेको अवस्था हो। यो अवस्थाबाट यो संविधानले मुक्त गर्नुपर्छ। त्यो मुक्त भनेको वंशको अधिकार नै हो। त्यो वंशको अधिकार भनेको स्वतन्त्र रूपमा, निर्बाध रूपमा जसरी आज एउटा बाउले आफ्नो छोराछोरीलाई नागरिकता दिलाउन सक्छ, त्यसै गरी एउटा आमाले आफ्नो छोराछोरीलाई नागरिकता दिलाउन सक्ने प्रावधानै हो। निश्चित रूपमा पनि यो पहिलो इस्यु, पहिलो एजेन्डा हाम्रो भएको हुनाले यसमा यो मस्यौदाले केही पनि कुरा उठान गरेको छैन भन्ने होइन, आधारभूत कुराहरू उठान गरिएका छन्, तर त्यसमा पूर्णता नभएको कुरा सत्य हो। यो कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सँगसँगै दोस्रो कुरा हामीलाई चाहिएको कुरा चाहिँ अंशको अधिकार हो। लगभग अंशको अधिकारमा चाहिँ हामीले भोलि ऐन कानुनमा यसलाई व्यवहारिक रूपमा कसरी ठोस गर्ने भन्ने विषयमा लड्न त बाँकी होला, तर समानताको अधिकार प्रदान गरेको छ। त्यसै गरी हामीलाई आज एकदमै महत्त्वपूर्ण र यति बेला नेपाली महिलाहरू चाहिँ प्रतिस्पर्धाको हाराहारीमा नपुगिसकेको यो अवस्थामा हामीले उठाउँदै आएको अर्को प्रश्न भनेको प्रतिनिधित्वको हो। प्रतिनिधित्व भनेको आज हामीले चाहिँ पूर्ण समानुपातिक भन्दै आएको हो, तर पूर्ण समानुपातिक नभए पनि 33% प्रत्यक्ष र समानुपातिक 60-40 मिलाएर यसमा चाहिँ सुनिश्चित गर्ने भनेर माथिल्लो सङ्घमा गरिएको छ भने प्रदेशमा पनि भर्खर यसमा सहमति भएको छ। स्थानीय लेभलमा त्यहाँ चाहिँ अब महिलाको प्रतिनिधित्वलाई सुनिश्चित गर्ने गरेर 5 जनामा 2 जना अनिवार्य चाहिँ महिला हुने कुरा जुन सवाल यहाँ चाहिँ उत्थान गरिएको छ, यो पनि सकारात्मक कुरा हो। तर महिलाहरू आफ्नो जनसङ्ख्याको आधारमा प्रतिनिधित्व गर्ने मूल सवाल जे हो, राज्यको सम्पूर्ण निकायहरूमा समानुपातिक उनीहरूको प्रतिनिधित्वको जो सवाल छ त्यसमा पनि अपूर्णता नै छ। तसर्थ यी कुराहरू आज संविधानमा आउनुपर्ने मेरो पनि मत हो। म आज संविधान सभाको उपाध्यक्ष।